जय श्रम अभिवादन, म समीक्षा गुरुङ। आज चाहिँ मलाई ठ्याक्क खाना खाइसकेपछि कसको याद आयो त भन्दाखेरिमा पत्रकार सन्तोष देउजाको याद आयो है त साथीहरू। म आज पत्रकार सन्तोष देउजालाई एउटा माइती सम्झेर र एउटा चाहिँ पत्रकार सम्झेर र एउटा चाहिँ कसो कसो विरोधी जस्तो सम्झेर चाहिँ केही कुराहरू भन्न लागिरहेको छु है। म श्रम संस्कृति पार्टीभित्रको एउटा समर्थक हो समीक्षा गुरुङ है। तर समीक्षा कस्तो व्यक्ति हो भन्दाखेरिमा मेरो पार्टी हो, मेरो दाइ हो, मेरो भाइ हो भनेर जे कुरामा पनि विश्वास गर्ने मान्छे लेडिजमा पर्दैन है। त्यस कारणले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने पत्रकार सन्तोष देउजाजी है, तपाईँलाई संसारभरिको मान्छेले चिन्नुहुन्छ। त्यस कारणले गर्दा त्यो संसारभरिको 3 करोड जनताभित्रमा म समीक्षा गुरुङले पनि चिनेको एउटा पत्रकार हुनुहुन्छ तपाईँ है। तपाईँ पहिला पहिला चाहिँ के गर्नुहुन्थ्यो भने कसैको घरमा दुःख कष्ट पर्यो होइन, लेडिजहरूलाई केही चाहिँ आपद विपद पर्यो, छोरा मान्छेलाई आपद विपद पर्यो भने त्यो घरमा गएर एउटा चाहिँ समाधान गर्ने काम गर्नुहुन्थ्यो होइन। एकदम सल्युट थियो त्यति बेला, एकदम खुसी लाग्थ्यो। त्यस पछाडि तपाईँ चाहिँ अलिकति राजनीतितिर आए जस्तो लाग्यो। त्यो तपाईँको एउटा नितान्त व्यक्तिगत कुरा हो, त्यो आफ्नो आफ्नो कुरा गर्न, काम गर्न जुन जुन क्षेत्रमा लाग्न मन लाग्छ लाग्न पाइन्छ है, पत्रकार छोडेर, शिक्षकले शिक्षा पेसा छोडेर होइन। आज मैले के भन्न लागेको हो भने हर्क साम्पाङज्यूले, जुन धरानको उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले अहिले चाहिँ श्रम संस्कृति पार्टी भन्ने एउटा पार्टी खोल्नु भएको छ। त्यो बाध्यतावश खोलेको पार्टी हो, उहाँलाई पार्टी मन पर्थेन, तर चुनावको मैदानमा लड्न आउँदाखेरि सरकारले राखेको नियम अनुसार चाहिँ पार्टी खोल्न पर्ने भएको कारणले गर्दा उहाँले धरानमा श्रम गरिरहेको कारणले गर्दा यो देशलाई श्रम चाहिन्छ, श्रमदान गर्नुपर्छ, श्रमदानले मात्र देश विकास हुन्छ भन्ने हिसाबले चाहिँ उहाँले के गर्नुभयो, श्रम संस्कृति पार्टी भन्ने एउटा पार्टी खोल्यो होइन। त्यो पार्टीभित्र उहाँ पूर्वतिर धरानतिरको एउटा राई हुनुहुन्छ उहाँ है, राईको कोखबाट जन्मेको एउटा चाहिँ थ्याप्चो नाक भएको मूलवासी मङ्गोलभित्र पर्छ। उहाँले पार्टी खोल्दै गर्दा आज चाहिँ धेरै जस्तो पूर्वतिरको राई लिम्बू होइन, अरू अरू जाति पनि हुनुहुन्छ, तर इङ्गित के गर्यो भने राई लिम्बूले मात्रै भोट दिएर यसले चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ एउटा भोट जित्छ र भनेर तपाईँले त्यो विरोध नगर्नुहोस् के दाजुभाइ है। तपाईँलाई म यो भन्न चाहन्छु, म आज गण्डकी प्रदेशबाट पश्चिमबाट हो म है, पश्चिमबाट म पश्चिमको छोरी चेली हो समीक्षा गुरुङ। आज त्यो श्रम संस्कृति पार्टीलाई एउटा समर्थन गर्दै आइरहेको व्यक्ति म एउटा पश्चिम गण्डकी प्रदेशको मान्छे म हो भनेपछि अब आस्ते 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 यो नयाँ श्रम संस्कृति पार्टीले पूर्वदेखि पश्चिम, पश्चिमदेखि पश्चिम उत्तर पूर्वदेखि पश्चिम महाकालीसम्म चाहिँ यो एकदमै व्यापक रूपमा जान्छ है। किनकि कति वर्षौँ अगाडि खोलिएको यो पार्टीहरूले त अहिलेसम्म आन्दोलन गरिरहेको छ, अहिलेसम्म ए यसरी भन्दै झन्डा बोकिरहेको छ भने यो पार्टीले आस्ते आस्ते बिस्तारै बिस्तारै सबैले चिन्दै आएको पनि छ र देशभरि महाअभियान चलाउँदैछ श्रम संस्कृति पार्टीले। यो नभन्नुहोस् तपाईँले। र अरू जनतालाई पनि म भन्न चाहन्छु, आज सन्तोष देउजाको कुरा गर्दै गर्दा अरू अरूमा चाहिँ जनतालाई पनि भन्न चाहन्छु है, जातिगत हिसाबमा नजानुहोस्। म गुरुङ हो, उहाँहरू चाहिँ हर्क साम्पाङ चाहिँ राई हुनुहुन्छ, पूर्वतिर धेरै राई लिम्बूहरू हुनुहुन्छ भनेपछि त्यहीबाट जन्मेको, त्यही ठाउँबाट आएको एउटा मान्छेलाई त्यतैको व्यक्तिले सबैभन्दा पहिला चाहिँ साथ दिनुपर्छ कि पर्दैन? उहाँले साथ दिनुभएको भनेको पूर्वतिरको राई लिम्बूलाई हामीले चाहिँ सल्युट गर्नुपर्छ, किनकि आफ्नो गाउँबाट आफ्नो ठाउँबाट गर्दै आएपछि देशव्यापी रूपमा 77 जिल्लाबाट बल्ल चिन्ने हो होइन। यसरी बुझ्नु सन्तोष देउजाजी है, मेरो माइती राजा, तपाईँ चाहिँ यसो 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 गरेर राई लिम्बूले मात्र दिएर हुन्छ र नभन्नुहोस् र अरू पनि भ्रममा नपर्नुहोस्। कतिजना ब्राह्मण क्षेत्री आइसक्नु भएको छ, कति भित्रभित्र चाहिँ यो एउटा भित्रभित्र चाहिँ धेरै धेरै थरीको साथीहरू आइसक्नु भएको छ होइन। काङ्ग्रेस, एमाले, माओवादीबाट पनि धेरै थरीको साथीहरू आइसक्नु भएको छ श्रम संस्कृति पार्टीमा। कहाँ राई लिम्बूले मात्रै हालेर भोट जित्छ भनेर उहाँले चाहिँ एउटा श्रम संस्कृति पार्टी खोल्नु भयो र? होइन नि त, होइन नि त। त्यस कारणले गर्दा हजुरले यो कुरा नभन्नु होला है। र अर्को कुरा चाहिँ हामी विश्वव्यापी रूपमा आज चाहिँ पूर्वबाट एकदमै महान अभियान चल्दै आएको छ भने पूर्वबाट पश्चिम, पश्चिमबाट हामी चाहिँ कतातिर जान्छौँ, हिमाल पहाड तराई जताततै कुनै पनि जात विभेद नभनिकन यो श्रमदान श्रममय संस्कृति पार्टीले महाअभियान चलाउँदैछ। आस्ते बिस्ते पुग्दै जान्छ। आज म एउटा पश्चिमतिरको एउटा चाहिँ गण्डकी क्षेत्रको एउटा चेलीले यसरी बोल्दै गर्दा मलाई अलिकति मन दुखेर भनेको है। म पश्चिमतिरको मान्छे, म चाहिँ गण्डकी क्षेत्रको मान्छे। आज पूर्वतिरको राईहरूसँग म चाहिँ प्रत्येक दिन श्रमदान गरिरहेको हुन्छ। प्रत्येक दिन म पूर्वतिरको राई लिम्बूको श्रम संस्कृति पार्टी होइन, यो देशैभरि जनताको श्रम संस्कृति पार्टी हो, यसरी बुझ्नुहोला है। तपाईँ जस्तो पत्रकारले यस्तो भन्दै गर्दा अलिकति नेगेटिभ पोचहरू जान्छ। किन त भन्दाखेरिमा तपाईँलाई अलिकति आकर्षित भनेको रवितिर छ, घन्टीतिर छ, तपाईँको नितान्त एउटा चाहिँ व्यक्तिगत कुरा हो त्यो है। आज म श्रम संस्कृति पार्टीलाई समर्थन गर्छु भने तपाईँलाई घन्टीलाई जुन चाहिँ छ रवि लामिछानेको त्यतातिर तपाईँ समर्थन गर्नुहुन्छ भने व्यक्तिगत मान्छेलाई इङ्गित गर्न तपाईँले पाउनुहुन्न है। त्यो चाहिँ म भन्छु है। म एउटा गुरुङको छोरी, पश्चिमतिरको गण्डकी क्षेत्रतिरको चेलीले भन्दैछु आज है। प्रत्येक पटक हामी त्यहाँ जान्छौँ, कस्तो कस्तो जातको मान्छे आउँछ, कुन कुन जातको मान्छे आउँछ। पोलिटिकलमा कुनै जात धर्म विभेद केही पनि हुँदैन, नाता बाता गोता केही पनि हुँदैन। यदि गर्छ भने त्यो श्रम संस्कृति पार्टी होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे जेसुकै पार्टी होस्, भोलिबाट खबरदारी गरेर म च्याट छोडिदिने हो। त्यो गर्दै गर्दैन श्रम संस्कृति पार्टीले, त्यो तपाईँ बुझ्नुहोला है। एउटा व्यक्तिलाई मन परेन, जस्तै तपाईँलाई हर्क साम्पाङलाई मन परेन भने अल राइट, मन नपर्न पाइयो, नपर्न पाइयो है। तर चाहिँ पूर्वतिरको राई लिम्बूले मात्रै भोट दिएर हुन्छ भनेर हर्क साम्पाङज्यूले चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षले यो चाहिँ पार्टी खोल्नु भएको होइन। तपाईँलाई यो म चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु है। तपाईँ जस्तो एउटा पत्रकारलाई हामीले भनिराख्नु पर्दैन, तपाईँ जस्तो पत्रकारलाई हामीले भनिराख्नु पर्दैन, तर जातिगत कुरामा नजानुहोस्। राई लिम्बूको अहिले चाहिँ धेरै त्यहाँ बृहत रूपमा देखिरहेको कारणले तपाईँले त्यो देख्नु भएको छ, त्यो त हामीले सल्युट गर्नुपर्छ। किनकि हाम्रो पूर्वतिरको साइडमा धेरै जस्तो राई लिम्बूहरू हुनुहुन्छ। भेकै त्यो राई लिम्बू भएपछि त त्यतैबाट चाहिँ जन्मेको एउटा हर्क साम्पाङ हो नि त। त्यही ठाउँबाट चाहिँ उजागर गरेर त्यही ठाउँबाट पनि यसरी चाहिँ बृहत जुन श्रम संस्कृति पार्टीको जुन अभियान चलिरहेको छ महाअभियान, अहिले कसले थाहा पाउँथ्यो? पूर्वतिरकै बाटाले गर्दा थाहा भयो नि त, धरानकोतिरको बाटाले गर्दा थाहा भयो नि त। धरान चाहिँ पूर्वमा पर्दैन र पर्छ होइन? भनेपछि आस्ते आस्ते अब हामी गण्डकी क्षेत्र पनि जान्छौँ होइन। आस्ते आस्ते मैले भने नि हिमाल पहाड तराई सबै ठाउँमा जान्छौँ, आउनु पर्यो, लाग्नु पर्यो होइन। हर्क साम्पाङलाई मन नपर्दैमा तपाईँले चाहिँ त्यो भन्न मिल्दैन। जातिगत हिसाबमा लाँदै नलानुहोस्। जबसम्म यो देशमा जातिगत हिसाबमा लैजान्छ नि, इन्डिया जस्तो टुक्रा टुक्रा बन्छ। इन्डियामा पनि जातिगत विभेद धेरै छ होइन, तर चाहिँ मोदीले यति राम्रोसँग मिलाइरहेको छ। हो, त्यस्तो व्यक्ति हामीले चाहिएको छ। रवि लामिछाने तपाईँलाई एकदमै मनपर्छ, मलाई पनि मनपर्छ, तर म कसको समर्थन भन्दाखेरि म अहिले चाहिँ श्रम संस्कृति पार्टीको समर्थन। म श्रम संस्कृति पार्टीको समर्थन हुने बित्तिकै मैले रविलाई गाली गर्नु? यदि रवि दाईले चाहिँ कुनै ठाउँमा त्यस्तो छ भने त्यसमा पनि बोल्न तयार हुन्छ भोलि है। दही चिउरे कुरा चाहिँ म गर्दिनँ, किन त भन्दाखेरिमा मनभित्र त मलाई पनि त रवि त मनपर्छ नि त, तर रविको कुरा वास्तविक कुरा के हो अहिलेसम्म बाहिर नआएको कारणले मात्रै म त केही नबोलेको। पहिल्यैदेखि म हरेक व्यक्तिलाई, बालेनलाई, रविलाई होइन, कुलमान घिसिङलाई सबैलाई समर्थन गर्दै आएको व्यक्ति हो। थोरै थोरै गलत बोल्दै गयो भने हरेक पार्टीको पनि मैले पनि विश्लेषण गर्छु, तर जातिगत रूपमा राई लिम्बू भनेर चाहिँ त्यसरी इङ्गित नगर्नु होला। म चेलीलाई हेर्नुहोस्, म समीक्षा गुरुङ हो है। म समीक्षा गुरुङ पश्चिमबाट चाहिँ गण्डकी क्षेत्रबाट चाहिँ म अहिले म आफै पनि यो श्रम संस्कृति पार्टीभित्र रहेर म श्रमदान गर्दैछु। सबभन्दा पहिला म श्रमदाता हो भनेर चिनाउन चाहन्छु। यसरी मात्रै हामी देश बन्छ, यसरी मात्रै जाने हो। यो अभियान भनेको हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षले एकदमै राम्रो पोइन्ट ल्याउनु भएको छ, श्रमदाता। बुझ्नुभयो नि? श्रमदाता भनेर अगाडि बढेपछि बल्ल मात्र चाहिँ देश बन्छ। काम गर्न त बहुत गाह्रो छ नि त। जस्तै म यहाँबाट बोलिरहेको छु, हाम्रो सन्तोष देउजाले जस्तै फेरि फलाना फलाना तपाईँ यस्तो है भन्दै बोल्न सजिलो छ, काम गर्न फिल्डमा काम गर्न गाह्रो छ। त्यस कारणले गर्दा देश बनाउनको लागि जातिगत विभेद होइन, जातिगत किसिमले इङ्गित गर्ने होइन, राई लिम्बू भनेर इङ्गित नगर्नुहोस्। सबै जातिभित्रको मान्छेहरू हुनुहुन्छ यहाँ, तपाईँ एकचोटि फिल्डमा नि आउन सक्नुहुन्छ हामीसँग है त। Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।